हेलो, गुड आफ्टरनुन है। अहिले यहाँ चाहिँ लगभग 5 बजिसक्यो है। अब आज म चाहिँ तपाईँहरूलाई चाहिँ सामान्य तर चाहिँ होइन महत्त्वपूर्ण कुराहरू चाहिँ त्यसो सेयर गर्न आएको, आफूले अनुभव गरेको कुराहरू चाहिँ होइन है। यहाँ मौसम नि यस्तै छ है। आज चाहिँ अलि जाडो जाडो छ, चिमचिम पानी नि परेको होइन। मैले सेयर गर्न खोजेको कुरा चाहिँ यहाँ चाहिँ हामी आइसकेपछि सिक्नुपर्ने कुराहरू चाहिँ के भने चाहिँ हामी चाहिँ क्युमा लाग्न सिक्नुपर्छ एकदम है। यहाँ हरेक कुराहरू चाहिँ क्युमा लाग्नुपर्छ। बसमा चढ्दा नि क्युमा लाग्नुपर्छ। अब हस्पिटल यताउति जाँदा त हुन त हामी नेपालीहरूले लाइनमा लाग्न सिकेर आएकै हुन्छौँ, तर यहाँ चाहिँ अलिकति हरेक कुरामा चाहिँ अझ हस्पिटलहरूमा त तपाईँको टक्क 1 फुट 2 फुटको डिस्टेन्समा चाहिँ क्युमा लाग्नुपर्छ होइन। त्यही भएर चाहिँ एकदम क्युमा लाग्न सिक्नुपर्छ। अनि यहाँ आएपछि चाहिँ दुई तिनवटा चाहिँ अङ्ग्रेजी चाहिँ है एकदम त्यसलाई चाहिँ अलिकति जेन्टल देखाउनको लागि पनि excuse me, sorry, thank you यो चाहिँ भन्न सिक्नै पर्छ क्या। आफूलाई चाहिँ यसले जेन्टल पनि देखाउँछ होइन, अनि धेरै कुराहरू चाहिँ मद्दत गर्छ। अनि अर्को कुरा चाहिँ हामी चाहिँ नेपालीहरूको बानी चाहिँ कुनै नि yes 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 भन्ने बानी छ कि अझ होइन, य य य य दिन्छन् कोही कोहीले त। त्यो चाहिँ होइन, यहाँ चाहिँ कुरा नबुझिकन चाहिँ तपाईँले चाहिँ यस चाहिँ भन्दै नभन्नु कि, पहिला कुरा बुझ्नुहोस् के भनिरहेको छ, अनि त्यसपछि मात्र यस भन्नुहोस्, अन्त नो भन्नुहोस्। अनि अर्को चाहिँ हाम्रो आमाहरू है, आमा माइजूहरूलाई, बुढी माइजूहरूलाई नेपालीमा चाहिँ के छ बानी भने चाहिँ एउटा चाहिँ बुढाबुढीहरूलाई कि यो सानो सानो बच्चाहरू देख्यो नि माया लगाएर च्याप्प समात्न जान्छन् कि। यहाँ चाहिँ कसैको अनुमति बिना चाहिँ इभन सानो बच्चालाई नि समात्न नै छुन नजानु कि, समात्न छुन के गर्न नजानु। यहाँ त खतरा नियम पनि कडा छ नि यहाँ त पुरा। यहाँ सानो बच्चालाई चाहिँ बिना अनुमति, उसको बिना अनुमति या चाहिँ उसको प्यारेन्ट्सको बिना अनुमति चाहिँ तपाईँले समात्न या छुन जानुभयो भने उस्तै परेछ भने केस हालिदिन्छ तपाईँलाई। अनि यहाँ चाहिँ तपाईँ बुढी आमा यताउति भनेर चाहिँ त्यो केही माफी साफी दिँदैन तपाईँलाई चाहिँ। त्यो चाहिँ होइन प्रमाणित भयो भने तपाईँलाई चाहिँ जेल हालिदिन्छ। तपाईँले यहाँ चाहिँ पाउने बेनिफिटहरू चाहिँ के के छ त्यो चाहिँ सब रोकिदिन्छ होइन। अब उस्तै पऱ्यो डिपोर्ट गरिदिन्छ नेपालै। त्यही भएर एकदम ख्याल गर्नुपर्ने छ यो कुराहरू चाहिँ एकदम सामान्य कुरा हुन्, तर चाहिँ एकदम यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हुन्। यति हो आजलाई। हस्, धन्यवाद।